सो नमस्कार सबैजनालाई। अनि मलाई चाहिँ इङ्ग्लिस प्लस फ्रेन्च ल्याङ्ग्वेज चाहिँ सिक्न मन छ हैन। सो यो चाहिँ एक्सपोजर मेन्टेन गर्न खोज्दो रहेछ, ठिकै छ। अनि मलाई चाहिँ इङ्ग्लिस प्लस फ्रेन्च ल्याङ्ग्वेज चाहिँ बोल्न ऊ छ क्या मलाई, एउटा, त्यो बोलेर चाहिँ म केही सिक्छु होइन, म मतलब कन्टेन्ट बनाउँछु। सुरुमा त कन्टेन्ट इङ्ग्लिस, सुरुमा म इङ्ग्लिस चाहिँ मजाले होइन बोल्ने, स्पिकिङ, मेरो राइटिङ छ इङ्ग्लिस ठिक ठिकै राइटिङ छ, एडभान्स लेभल पनि छैन, इन्टरमिडिएट लेभल पनि छैन है, अनि बिगिनर लेभलभन्दा अलिकति माथि छ। इङ्ग्लिस पनि ठिकै छ, इङ्ग्लिस बिगिनर लेभलभन्दा अलिकति माथि छ। र हामी बोर्डिङमा त त्यो घोकन्ते विद्या नै हो होइन, त्यो इङ्ग्लिस बोल्छ अनि छैन त्यहाँनिर। र इङ्ग्लिस टकिङ इन्भाइरोमेन्ट चाहिँ सरहरूले क्रिएट गर्नुहुन्थ्यो, but I didn't like it and they were cap which is punishment for the talking English. That's for the fuck. अझैसम्म रिस उठ्छ, मतलब I am angry with that क्या। म अहिलेदेखि प्र्याक्टिस गरेर आएको छु है, फेरि इङ्ग्लिस बोल्यो भनेर फेरि तपाईँहरू क्रिटिसाइज नगर्नु, क्रिटिसाइज गरे नि ठिक छ होइन। Criticize is the best way to learn the something होइन। क्रिटिसिजमले चाहिँ मान्छेलाई सिकाउँछ होइन, what good what not good and so thank you. अब यति नै भन्नु थियो यार, के भन्ने त अब अरू तपाईँहरूसँग अब पछाडि पछाडि भिडियोहरूमा बोल्दै गर्छु।